अब तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ?
अरू कुनै पनि विकल्प छैन। यी भ्रष्टाचारी सरकारलाई यही सडकमा ल्याइकन जेल हाल्नेछु।
गरिब जनताको छोरालाई गोली हानेर मार्न मिल्ने, यस्तै फलाममा हानेर नमिल्ने मिल्छ।
उहाँहरू त भ्रष्टाचार गरेर अकुत सम्पत्ति तपाईँहरूको नेपाली जनताको खाइकन डकारेर बसेका छन्।
हाम्रो नेताहरूलाई समातिएको छ, हामी सडकमै छौँ।
नेपाली जनताले उहाँहरूलाई घर घरबाट निकाल्छ। प्रवक्ता ज्ञानेन्द्र शाही लगायत अरू पनि समातेका छन्। तुरन्त रिहा गर्नु। यदि रिहा गरेन भनेदेखि त्यसको नसिहत, त्यसको चाहिँ भरपाई सरकारले बुझ्नुपर्छ।
नेताहरू सत्तामा रहेर साँठगाँठ गर्ने, भागबन्डा गर्ने, पैसा कमाउने, लुटतन्त्र बनाउने, आफ्नो परिवारवाद गर्ने, आफ्नो परिवारलाई नियुक्ति खुवाउने, न्यायालयमा नियुक्ति खुवाउने, जहाँ पनि आफ्नै परिवारलाई गर्ने, यो किसिमको निरङ्कुश व्यवहारको विरुद्ध सडकमा चाहिँ जनता आएको हो कि
राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्षले पोखरा एयरपोर्टको जब बर्मलुट 14 अरब रुपियाँ भएको छ भनेपछि कताबाट फसाउने हो, त्यो परपञ्च यो ठुला ठुला पार्टीहरूले लिइराखेको छ।
हैन? भनेपछि लुट्ने र भागबन्डा बनाउने कुरामा शीर्ष दलहरू एकजुट हुन्छन्। अहिले पनि यो हाम्रो आवाज दबाउनलाई उहाँहरू एकजुट हुनुभएको छ।
यो सरकारलाई हामी र साथसाथै अब यो देश, राष्ट्र र जनता अब कसैले बचाउन सक्छ भनेदेखि त्यो हो राजा। राजा राजा भए अरू कुनै पनि विकल्प छैन। यी भ्रष्टाचारी सरकारलाई यही सडकमा ल्याइकन जेल हाल्नेछु।
अब तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ? रणनीति थियो होला नि अवश्य पनि, गिरफ्तारी दिने कुरा पनि भएको थियो भन्ने कुरा बुझेँ मैले, होइन? के छ अब तपाईँहरूको आज?
होइन, हाम्रो कडा जात अहिले चाहिँ मैले भनिसकेँ, 2-3 घन्टाभित्रमा अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ र चाहिँ प्रवक्ता ज्ञानेन्द्र शाही लगायत अरू पनि समातेका छन्। तुरन्त रिहा गर्नु। यदि रिहा गरेन भनेदेखि त्यसको नसिहत, त्यसको चाहिँ भरपाई सरकारले बुझ्नुपर्छ। अब जनता, नेपाली जनता चुप लागेर बस्दैन।
हजुर, जसरी तपाईँहरूलाई चाहिँ निषेधाज्ञा नतोड्ने भनेर पहिले नै अग्रिम सूचना दिइएको थियो, होइन? यद्यपि तपाईँहरूलाई जसरी घेराबन्दी गरियो या भनौँ राप्रपाका नेताहरूलाई घेराबन्दी गरियो, यो चाहिँ के थियो, नियोजित रूपमा थियो या तपाईँहरूलाई अवगत थियो, के थियो?
सरकार डरले छुलछुल कामिसकेका छन्। यो तिनटा प्रचण्ड, केपी ओली र शेरबहादुर हिजो राति पनि गणतन्त्रको विरोधी जो पनि के होस् त्यसलाई दबाउनु पर्छ। उहाँहरू त भ्रष्टाचार गरेर अकुत सम्पत्ति तपाईँहरूको नेपाली जनताको खाइकन डकारेर बसेका छन्। राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्षले पोखरा एयरपोर्टको जब बर्मलुट 14 अरब रुपियाँ भएको छ भनेपछि कताबाट फसाउने हो, त्यो परपञ्च यो ठुला ठुला पार्टीहरूले लिइराखेको छ। मलाई विश्वास छ राप्रपा जहिले पनि जनताको आवाज बोल्छ। जनतासँगको आवाज दब्न दिन्न। जतिसुकै उहाँहरूले हामीलाई थुनोस् या उहाँहरूले हामीलाई गोली हानोस्, हामी थाप्न तयार छौँ। तर जनताको आवाज हामी बोलेर नै रहन्छौँ। जनताले न्याय पाउनुपर्छ। धन्यवाद।
ए, एकछिन, एकछिन।
माओवादी जस्तो, एमाले जस्तो जनतालाई मार्ने आन्दोलन, जनतालाई मराउने आन्दोलन। हामीले अब यहाँबाट गएपछि।
सरकारलाई त्यो प्रेसरको यो तस्कर सरकार अहिले पनि सुध्रिँदैन भनेदेखि नेपाली जनताले उहाँहरूलाई घर घरबाट निकाल्छन्। यही सुरक्षा निकायको दम्बमा लाग्नु भएको छ।
अब जुन शान्तिपूर्ण तरिकाले जुन स्वतन्त्रताको कुरा, प्रेस स्वतन्त्रताको कुरा, वाक स्वतन्त्रताको कुरा उहाँहरूले जति पनि सदनदेखि लिएर हरेक ठाउँको भाषणमा बोलिरहनु भएको छ नि, त्यो उहाँहरूको केवल बोल्नका लागि मात्र बोलिएका हुन्, उहाँहरूको संविधान केवल खोक्रो हो भन्ने कुरा उहाँहरूले प्रमाणित गरेर देखाउनु भएको छ। किन भन्दाखेरि हामी शान्तिपूर्ण तरिकाले आउँदै थियौँ, हामी शान्तिपूर्ण तरिकाले आउँदै गर्दाखेरि पनि तोडफोड गरेका थिएनौँ, कुनै पनि अराजक हामीले बोलेका थिएनौँ। त्यो हामी यहाँ हाम्रो आन्दोलनलाई सम्बोधन गर्नको लागि प्रतिनिधि सभाका हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू सातैजना आउँदै थियौँ। आउँदै गर्दाखेरि त्यो त्यसरी पक्रिनु भनेको नै यो सरकार आफूले गरेको भ्रष्टाचारको काण्डहरू एनी how छोप्नुपर्छ, नत्र यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ छताछुल्ल पारिदिन्छ भन्ने डरले गर्दा नै हाम्रो नेताहरू सबै पक्रिनु भएको छ। उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यूको कुरा तपाईँलाई स्पष्टै थाहा छ, जुन अहिले प्रतिवेदन निकाल्दाखेरि पनि उहाँ संयोजकै हुनुहुन्छ, त्यहाँदेखि लिएर अब उहाँहरूको भ्रष्टाचारको काण्डै काण्ड त सबै छताछुल्लै पार्ने भयो, राप्रपाले हाम्रो भएभरको नराम्रो करतुत बाहिर ल्याउने भयो भन्ने हिसाबले डराएर पनि शान्तिपूर्ण आन्दोलन गर्न पनि उहाँहरूले रोकिएको जस्तो मलाई लागेको छ।
तर तपाईँहरूले जसरी चाहिँ एउटा उद्देश्य बोक्नु भएको थियो, निषेधित क्षेत्र चाहिँ तोडिन्छ तोडिन्छ, जसरी भए पनि यो सरकारलाई घुँडामा टेकाइन्छ, निरङ्कुशता ढाल्ने प्रयास गरिन्छ, प्रतीकको रूपमा तपाईँहरूले निषेधित क्षेत्र तोड्ने एउटा सङ्कल्प लिनुभएको थियो, त्यो चाहिँ पुरा भएन के?
त्यो पुरा भयो कि भएन म तपाईँलाई सोधौँ, निषेधित एरिया कहाँ हो? सबैभन्दा संवेदनशील निषेधित एरिया कुन हो?
सिंहदरबार, संसद भवन, त्यसै गरी चाहिँ नि बालुवाटार।
सिंहदरबारमा हामीले प्लेकार्ड देखायौँ, हाम्रो कुनै पनि तोडफोड गर्ने होइन, सिंहदरबारभित्र हामीले प्लेकार्ड देखायौँ, प्रतिनिधि सभाका सांसदहरू हामी सातैजनाले हामीले प्लेकार्ड देखायौँ, निष्पक्ष छानबिन आयोग गठन गर अनि त्यस पछाडि भ्रष्टाचारलाई अन्त्य गर जस्ता हामीले विभिन्न प्लेकार्डहरू लिएर सिंहदरबारभित्र देखायौँ। भनेपछि तपाईँले निषेधित एरिया चाहिँ निषेधित क्षेत्र कहाँनिर सम्झिनु भएको छ? सिंहदरबारलाई नै तोडिदियौँ नि त हामीले, सिंहदरबारमै सफल भइसक्यो।
भनेको सिंहदरबारमै तपाईँहरू सफल हुनुभयो।
किनभने हामी अराजक, कसैलाई ढुङ्गामुढा गर्ने होइन, हिंसाको बाटोमा हामी लाग्ने होइन, शान्तिपूर्ण तरिकाले हामी निषेधित एरिया तोड्छौँ भन्ने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्ट्राटेजी थियो। त्यो हामीले सिंहदरबारको मन्त्रालयभित्रै हामीले प्लेकार्ड बोकेर चाहिँ त्यो क्षेत्र तोडेर देखाएका छौँ।
अब तपाईँहरूको नेताहरूलाई के गर्ने? अब आज त हिरासतमा जानुभयो, उहाँहरू पक्राउ पर्नु भएको छ, के होला आज छुट्ने सम्भावना देख्नुहुन्छ?
अब उहाँहरूको भनिसके त मैले पटक पटक यो कुरालाई किन दोहोऱ्याउनु, उहाँहरू डराउनै भएको छ, नत्र उहाँ त्यसरी पक्राउनु पर्ने कुनै पनि आवश्यकतै थिएन के।
अध्यक्षज्यू आज छुट्नु होला? त्यसो भए अध्यक्षज्यू ज्ञानेन्द्र शाही, बुद्धिमान तामाङ लगायतका दर्जनौँ नेताहरू हुनुहुन्छ,
त्यो त उहाँहरूले छोड्नै पर्छ कि त उहाँहरूले गरेको गलत जुन अराजक किसिमको उहाँहरूले गरेको कुनै पनि भ्रष्टाचारको कुरा होस् या अराजक किसिमको के गर्नुभएको छ भन्ने कुरा प्रमाणित गरेर देखाउनु पर्यो, नत्र शान्तिपूर्ण तरिकाले हामी आइरहँदाखेरि पक्रेको उहाँहरूले तुरुन्त रिहाई गर्नै पर्छ, गर्नै पर्छ र गरोस् भनेर पनि म माग गर्न चाहन्छु।
गरेन भने चाहिँ के गर्नुहुन्छ? अब कार्यकर्ता पनि लगभग सबै आफ्नो घर गइसके, के गर्नुहुन्छ?
कार्यकर्ता आफ्नो घर गइसकेको कुरामा म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने हाम्रो कुनै पनि गाउँ गाउँबाट पैसा तिरेर जबरजस्ती गाडी भाडा तिरेर ल्याएका कार्यकर्ता होइन। हाम्रो यहाँ शान्तिपूर्ण र्याली, शान्तिपूर्ण आन्दोलन, निषेधित एरिया तोड्ने कार्यक्रम छ है। अध्यक्षज्यूको स्ट्याटस हेर्नुभएको छ कि छैन? हामी सीमित नेताहरू मात्रै हुन्छौँ होइन, आह्वान गर्नुभएको थिएन।
आह्वान उहाँले खासै गर्नुभएको थिएन कार्यकर्ताले।
हामी सीमित केही नेताहरू मात्र हुन्छौँ भन्नेमा कति थियौँ भन्ने कुरा त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्ने विषय हो। हामीले कसैलाई आह्वान गरेका थिएनौँ, आउनुहोस् हामी तोडौँ भनेका थिएनौँ अध्यक्षज्यूले। हामी केही नेता मात्र हुन्छौँ भनिरहँदाखेरि यति आउनुभयो भने स्ट्राटेजिकली हाम्रो कूटनीतिक हिसाबले नै तयार भयो भने आयो भने बल्ल यो भर्ने कुरा हो। तैपनि कति जनसङ्ख्या थियो भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन, तपाईँहरूको मिडियाका डिफ्रेन्ट अङ्कहरू।
राज्यमा सरकारमै नजाने हो भने त राजनीतिमा किन आउने? जनताको काम गर्न सरकारमा जाने हो, राम्रो नीति नियम बनाउन होइन, सुशासन कायम गर्न सरकारमा गएको हो हामी। तर त्यस विषयमा लिएर अहिले हामीले चाहिँ प्रश्न उठाउने त ठाउँ छैन। देशमा यति काण्ड भइराखेको छन्, क्यान्टोनमेन्टदेखि लिएर तपाईँको अहिले चाहिँ तपाईँको गभर्नर नियुक्तिसम्म आइसक्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको नेताहरू त यस्ता काण्डमा मुछिनु भएको छैन नि त। किनभने हामी जहाँ जसरी हुन्छ देशलाई चाहिँ भ्रष्टाचार मुक्त गर्नु पर्यो, देशमा सुशासन कायम गर्नु पर्यो, देशमा चाहिँ जुन किसिमको आर्थिक सङ्कट छ, विकासको सङ्कट छ, त्यसलाई चाहिँ ठिक पार्नु पर्यो भनेर त्यसको लागि हामी सडकमा आइराखेको छौँ। यो राप्रपा मात्रै होइन, राप्रपाको एजेन्डा मात्रै होइन, आम नेपालीको भोगाई, आम नेपालीले अहिले जुन चाहिँ किसिमको गरिबी होइन, शिक्षा हेर्नु, स्वास्थ्य हेर्नु, जहाँ पनि दलीयकरण छ, न्यायालयमा दलीयकरण छ, दलबाट निकाल्नु पर्यो भनेर हो यो।
योभन्दा अगाडिको आन्दोलनमा जुन मास देखियो, अहिले राप्रपाले बोलाइराख्दाखेरि त्यो मास देखिएन।
आज हामीले मास बोलाएकै छैनौँ।
पहिलो प्रश्न, निषेधित क्षेत्र तोड्दै गर्दाखेरि बिना मास त्यो कुरा सम्भव रहँदैन थियो होला। तर देशमा यत्रो अशान्ति भइरहेको बेला, अस्थिरता भइरहेको बेला, शिक्षकहरू सडकमा भइरहेको बेला रासपाको पनि आफ्नो केही कर्तव्य थियो होला। संसदमा नेतृत्व गरिरहनु भएको छ, प्रतिपक्ष भए पनि सबै हुँदै गर्दाखेरि पनि तपाईँहरूले स्वयं यो आन्दोलन गरिराख्दाखेरि देश र जनतालाई कस्तो किसिमको म्यासेज जान्छ होला?
यसो जनताको पक्षमा उत्रिने नै प्रतिपक्ष हो र आज हामीले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, आज हामीले जनतालाई आह्वान गरेको होइन। आज हामीले खुलस्त रूपमा नै प्रेसलाई भनेको थियौँ कि आज चाहिँ पार्टीकै नेताहरूले साङ्केतिक रूपमा निषेधाज्ञा तोड्ने भन्ने मात्रै थियो। त्यही भएर हामी प्रतिपक्षकै भूमिकामा छौँ। अहिलेसम्म तपाईँले यो देशको अहिलेको अवस्थाको बारेमा शीर्ष दलको बैठक तपाईँले कहिले सुन्नुभयो? यो देशमा शिक्षकहरू आन्दोलनमा उत्रिए, हप्तौँसम्म उहाँहरूको कुरा सुनिएनन्, डाक्टरहरू यो देशबाट पलायन भइरहेछ, शीर्ष दलको नेताहरूलाई यसको चिन्ता छैन। देशमा भूकम्प जान्छ, मान्छेहरूको ज्यान जान्छ, बाढी पहिरो जान्छ, शीर्ष दलको बैठक बस्दैन। देशमा किसानहरू मल नपाएर मर्नुपर्ने अवस्था छ, सहकारी पीडितहरू आत्महत्या गरिरहेछन्, मिटर ब्याज पीडितहरू हिँडेर काठमाडौँ आउँछन् मधेसदेखि, शीर्ष दलको बैठक बस्दैन। तर शीर्ष दलको बैठक जब बस्छ? जब आम नेपाली जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर सडकमा आयो भने शीर्ष दलको बैठक बस्छ। भागबन्डा गर्नु पर्यो, कमिसन खानु पर्यो, कुलमानलाई हटाउन पर्यो, अहिले गभर्नर नियुक्तिमा भागबन्डा मिलाउनु पर्यो भने शीर्ष दलको बैठक बस्छ होइन? भनेपछि लुट्ने र भागबन्डा बनाउने कुरामा शीर्ष दलहरू एकजुट हुन्छन्। अहिले पनि यो हाम्रो आवाज दबाउनलाई उहाँहरू एकजुट हुनुभएको छ होइन? यो त यो कुराको विरुद्धमा हामी सडकमा हौँ।
दुई दिन अगाडि मात्रै तपाईँका पार्टीका शीर्ष नेताहरूले राजालाई भेट्नुभयो भन्ने समाचारहरू बाहिर आएका छन् होइन?
हजुर,
राजा सक्रिय राजनीतिमा आउनका निमित्त राजसभालाई चाहिँ यसरी अगाडि सारिरहेको हो भन्ने आम सर्वसाधारणको प्रश्न हो, भूमिका नमागेर भन्नु होला।
राजा राजनीतिमा आउनु पनि हुन्न र हामीले सक्रिय राज संस्थाको लागि आवाज उठाएर सडकमा आएको पनि होइन, किनभने हाम्रो राप्रपा
भनेपछि राजसभा चाहिँ राप्रपा चाहिँ राजाको पक्षमा छैन, राप्रपा राजा ल्याउने पक्षमा सडकमा आएको होइन। फ्याक्ट भन्नु होला, भूमिका नभाग्नु होला।
गलत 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 कुरा गर्नुभयो, तपाईँको प्रश्नै गलत भयो। हामीले के भन्यौँ, मैले अहिले भर्खरै के भने, सक्रिय राज संस्थाको पक्षमा हामी होइन, संवैधानिक राज संस्थाको पक्षमा हामी हो भनेर यसलाई चाहिँ गलत भाष्य गर्नु हुँदैन। अहिले आम मिडिया र नेताहरूले के भन्छन् भने राप्रपाले राजा ल्याएर पछाडि फर्कन खोज्यो। हामीले राजाको शासन खोजेको होइन, संवैधानिक रूपमा राजा खोजेको हो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले चाहिँ यो देश हाँक्नुपर्छ भन्ने एजेन्डा लिएको पार्टी हो। जुन देशमा हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनिरहेछौँ, त्यहाँ सक्रिय राज संस्थाको व्यवस्था हुन सक्छ त?
अनि किन संसदमा चाहिँ तपाईँका शीर्ष नेताहरूले म राजावादी हो भन्नुहुन्छ?
सक्दैन नि त।
राजावादीको अर्थ?
राजावादी हेर्नुहोस्, राजावादी भनेको यो देशमा राज संस्थाको ठुलो योगदान छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको भूमिमा आएर यो गणतन्त्र घोषणा भएको हो, कुनै बाहिरबाट माटो ल्याएर त्यहाँ गणतन्त्र घोषणा गरेको होइन नि। यो त राजाले नै एकीकरण गरेर उहाँले नेपाल राख्नु भएको, उहाँले गोर्खा राख्न सक्नुहुन्थ्यो पृथ्वीनारायण शाहले। त्यसप्रतिको अत्याहास हामीलाई सम्मान छ। राज संस्था भयो भने आज अन्तर्राष्ट्रिय जगतले पनि एउटा विश्वास गर्ने, देशलाई स्थायित्व र स्थिरता दिने एउटा संस्था हुन्छ भन्ने हिसाबले हामी राजाको पक्षमा उभिएको हौँ। त्यसले गर्दाखेरि यसले हामी पछाडि फर्किने, यस्तो कुनै पश्चगामी हुने भन्ने कुनै पनि कुरा छैन। यो देशलाई सुशासन विकासको बाटोमा लैजानको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने 3-3 महिनामा भागबन्डामा प्रधानमन्त्री परिवर्तन हुँदैन होइन? त्यसको लागि हामी आएको हो। यो चाहिँ अब गलत भाष्यहरू स्थापित गरिन्छ समाजमा, तर हामीलाई विश्वास छ जनता सडकमा आएर आवाज दिएपछि जनता सरकारले उदासीन भइराख्न सक्दैन।
शीर्ष नेताहरू त गिरफ्तारी दिइसक्नुभयो या गिरफ्तार भइसक्नुभयो, अब तपाईँहरू के गर्नुहुन्छ?
अब त पार्टीमा अरू नेताहरू पनि हुनुहुन्छ, हाम्रो रोडम्याप तयार नै छ। अब यसपछिको गर्ने कुराहरू पार्टीमा सरसल्लाहहरू हुन्छ होइन।
पार्ट 1 को रणनीति फेल भयो, पार्ट 2 को रणनीति के हो भनिदिनुहोस् न त।
होइन, कुनै पनि फेल भएको छैन। तपाईँले के मान्यमा फेल भयो भनेर भन्नुभयो?
शीर्ष नेता यहाँसम्म उपस्थित हुन सक्नु भएन, तपाईँहरूको आन्दोलन।
गिरफ्तारी त हामीले भनेको त हामी सबै गिरफ्तारी दिन तयार छौँ। जेल भराउ अभियान गरिदिन्छौँ त, विश्वमा भएको अभ्यास छ, कुन ठुलो कुरा भएर जेलमै जाँदा उहाँहरूलाई सन्तुष्टि हुन्छ भने हामी सबै जेलमा जाने हो। हामी जेल जाँदाखेरि देश बन्छ भने बन्योस् होइन, तर यो साङ्केतिक कुराहरू हो। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले त्यो हिसाबमा लिनु हुँदैन, फेल भएको छैन। यो मैले फेरि पनि तपाईँहरूलाई भनिराखेको छु, यो गणतन्त्रको मलामी हो, यो बिस्तारै अगाडि बढ्छ र उहाँहरूले राष्ट्रिय सहमतिमा आउनु भएन भने जनताको आक्रोश हो। जनताले भनेपछि उहाँहरूले पनि रोकेर रोकिनेवाला छैन। यहाँ कुनै विदेशी चलखेल भएर जनता सडकमा आएको होइन। नेताहरूले चाहिँ सत्तामा रहेर साँठगाँठ गर्ने, भागबन्डा गर्ने, पैसा कमाउने, लुटतन्त्र बनाउने, आफ्नो परिवारवाद गर्ने, आफ्नो परिवारलाई नियुक्ति खुवाउने, न्यायालयमा नियुक्ति खुवाउने, जहाँ पनि आफ्नै परिवारलाई गर्ने, यो किसिमको निरङ्कुश व्यवहारको विरुद्ध सडकमा चाहिँ जनता आएको हो कि। त्यसले गर्दाखेरि यो आम नेपाली जनताको आवाजलाई धेरै समय दबाएर राख्न सकिन्न। हस्, धन्यवाद।
स्वागत छ हजुरलाई।
धन्यवाद।
सुरुमा हजुरको परिचय,
म देवु पराजुली, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
जुन किसिमले तपाईँहरूले आज जुन प्रदर्शन गर्ने भन्नुभएको थियो त्यो प्रदर्शन तपाईँले सफल भएको अनुभूति गर्नुभएको छ गर्नुभएको छैन?
गरेको छु। किन गरेको छु भने हामीले जुन शान्तिपूर्ण आन्दोलन गर्ने भनेर पूर्व निर्धारित, यो पहिल्यैदेखि निर्धारित भएको कुरा हो नि त। हामीले वैशाख 7 गते भनेर निर्धारित गरिसकेका थियौँ। निषेधित क्षेत्र तोड्ने भनेर हामीले निर्देश के अरे यो सार्वजनिक गरिसकेका थियौँ। त्यो सार्वजनिक गरिसकेपछि हिजो गृह मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो। गृह मन्त्रालयले विज्ञप्ति निकाल्नु नै त्यो सरकार डराएको हो र त्यो चाहिँ गल्ती पनि हो। किनभने यति बेला हामी पञ्चायत बेहोर्यौँ, हामीले 46 सालको प्रजातन्त्र बेहोर्यौँ, त्यसपछि 62-63 पछि आएको गणतन्त्र पनि नेपाली जनताले बेहोरे होइन। यो बेलामा जनता सार्वभौम भएर सबै ठाउँ खुल्ला हुनुपर्ने अवस्थामा निषेधित क्षेत्र तोक्नु नै सरकारको तानाशाहीपन हो, निरङ्कुशपन हो। यो निरङ्कुशताको विरुद्धमा राप्रपाले चाहिँ अहिले जुन आवाज उठाएको छ, निरङ्कुशताको विरुद्धमा चाहिँ जुन आन्दोलन गरिरहेछ, त्यो आन्दोलनसँग ऊ चाहिँ डराएको छ। हाम्रा नेताहरूलाई, हाम्रा पार्टी अध्यक्ष, उपाध्यक्ष होइन, हाम्रा प्रवक्ता लगायतका नेताहरूलाई चाहिँ उसले संसदीय दलको कार्यालयबाटै त्यहाँबाट पक्राउ गर्नु भनेको त्यहाँभन्दा ऊ डराउनु, ऊ चाहिँ हलचल हुनु भनेको त्यहाँभन्दा सरकारको निकम्बापन अरू केही पनि हुन सक्दैन।
प्रवक्ता,
त्यसैले हामीले आन्दोलन सफल भएको महसुस गरेका छौँ। यो निरन्तर हुन्छ र गणतन्त्र यदि जनता सार्वभौम बनाउन उनीहरू लडेका हौँ भनेर फुर्ती लाउँछन् भने त्यो खालको शासन पद्धति देखाउन जरुरी हुन्छ। किनभने यति बेला कुनै ठाउँ कुनै क्षेत्र जनताको लागि निषेधित हुँदैन, जनता सबै ठाउँमा जान पाउनुपर्छ। उनीहरूले त्यो यस्तो तानाशाही स्वभाव भयो, यो क्षेत्र निषेधित, यो वर्ग निषेधित, यो राजावादी वर्ग भनेर उनीहरूले भन्न मिल्छ? त्यो भन्न नमिल्ने कुराहरू त्यसले के गर्छ भने उनीहरू सबैभन्दा निरङ्कुश छन्, निरङ्कुशताको विरुद्ध हामी छौँ र जनता सार्वभौम हुनको लागि सबै ठाउँ स्वतन्त्रतापूर्वक आवत जावत गर्नको लागि हिन्दू राज्य संवैधानिक राजतन्त्रको लागि चाहिँ हामी निरन्तर लागिरहेछौँ र हामी सफल हुन्छौँ। यो सफलताको सुरुवात हो।
तपाईँहरूले सामूहिक रूपमा हामीले चाहिँ निषेधित क्षेत्रमा प्रदर्शन गरेर चाहिँ गिरफ्तारी दिन्छौँ भनेर भन्नुभएको थियो। सिंहदरबारबाट नै तपाईँको अध्यक्ष, प्रवक्ता, उपाध्यक्ष सहित
आउन दिनु पर्यो नि। सिंहदरबारमा त संसदीय दलको कार्यालयमा त विभिन्न कामहरू हुन्छ, त्यहाँ होइन त्यो गरिन्छ।
त्यहाँ पनि तपाईँले प्ले कार्ड प्रदर्शन गर्नुभएको थियो।
निषेधित क्षेत्र तोड्नु भनेकै त्यही त हो नि। त्यो त स्वतन्त्र जनताले स्वतन्त्रतापूर्वक सबै ठाउँ प्रयोग गर्न पाउने, गणतन्त्रमा पाउँदैन भने गणतन्त्रका मतियार भनेर किन बसेका छन् तिनीहरू? खबरदारी गर्न त पाउनु पर्यो नि। खबरदारी गर्न त जानु स्वाभाविक हो। त्यो निषेधित क्षेत्र तोक्नै नपाउने हो कि यो अवस्थामा निषेधित क्षेत्र तोक्न पाइँदैन।
अब तपाईँको नेताहरूलाई रिहाई गर्नको लागि के पहल गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
यदि साँच्चीकै हामी त शान्तिपूर्वक आन्दोलन गरिरहेछौँ, अहिले पनि हामी सडकमै छौँ, हाम्रो नेताहरूलाई समातिएको छ, हामी सडकमै छौँ। अब हामीले शान्तिपूर्वक प्रदर्शनी गर्दाखेरि अब सरकारले छोड्छ, छोड्न बाध्यकारी हुन्छ, होइन भने हामी चुप लागेर बस्दैनौँ, कन्टिन्यू निरन्तर चाहिँ आन्दोलन जारी रहन्छ।
के छ आज छोड्ला जस्तो लाग्छ कि के लाग्छ?
छोड्नुपर्छ, छोड्ला जस्तो लाग्छ, छैन भने के के अब के के तयारी गर्ने भन्ने कुरा हामी बसेर छलफल गर्छौँ, निर्णय हुन्छ, तपाईँहरूले थाहा पाउनुहुन्छ।
यदि छोडेन भने तपाईँहरूको आन्दोलन झन् चर्किन्छ भन्ने।
हाम्रो चर्किन्छ, नछोड्ने त नछोड्न मिल्दै मिल्दैन कि के को लागि लडेको हो त, कहाँ लडेको हो? देशमा जहाँ सबै क्षेत्र चाहिँ जनताले प्रयोग गर्न पाउनुपर्छ, निषेधित गर्न पाइँदैन भनेर जनताको पक्षमा लड्दाखेरि छोड्न पाइन्छ?
यो त निकम्बा बनेको छ सरकार, नैतिक हराम बनेको छ, उसले चाहिँ छोड्न लाचार हुन्छ, छोड्छ, भरेसम्म छोडिन्छ।
जुन 15 गते तपाईँहरूको जुन किसिमको माहौल थियो त्यो माहौल अलिकति देखिएन आज चाहिँ, अलिकति घटेको जस्तो माहौल फिल गर्नु चाहिँ गर्नुहुन्न,
त्यो माहौल त होइन, त्यो घटेको माहौल भन्दा पनि त्यति बेला कसले गरेको थियो, नेतृत्वमा को थियो भन्ने कुरामा भर पर्छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको कार्यक्रम थिएन, आज पार्टीले आयोजना गरेको कार्यक्रममा शान्त छ। यो तपाईँहरूले यत्तिकै पनि बुझ्न सक्नुहुन्छ।
तर जनता अलिक कम आउनुभयो नि, तपाईँहरूलाई पत्याउनु भएन कि के हो?
जनता होइन, जनता कमाएको होइन, जनतालाई त सबैजना आउनु जरुरी हुँदै होइन नि। यहाँ केन्द्रमा हुने नेतृत्ववर्गहरूले चाहिँ गर्ने भनेको, हामीले गाउँ गाउँबाट जनता आउनुहोस् भनेकै छैन, भनेको भए पो त जनता आउने, जनतालाई आउनु भनेकै छैन। किनभने नेतृत्वदायी पङ्क्तिले त्यो निषेधित स्थल तोड्नको लागि चाहिँ जानुपर्छ। यदि हामीलाई गिरफ्तारी गर्छ भने सामूहिक गिरफ्तारी दिन हामी तयार छौँ भनेकै त्यही हो नि।